एउटा चाहिँ यो मनसुन सिजनमा मानिसहरू अलिकति बाहिर खेतबारीतिर बढी निस्किने हैन, बाहिरको मानिसहरू पनि काठमाडौँ आएर बस्ने हैन। जस्तो कोही मान्छे काठमाडौँभन्दा बाहिर, जस्तो हाम्रो अस्पतालको कुरा गर्ने हो भने हामी कहाँ जति पनि यो स्क्रब टाइफसका बिरामीहरू छन् तिनीहरू अधिकांश चाहिँ धादिङ, नुवाकोट यस्तो ठाउँहरूको छ बिरामीहरू, काठमाडौँ उपत्यकाको भन्दा पनि। तर काठमाडौँ उपत्यकामा पनि अलिकति जुन यो सहरी क्षेत्रभन्दा अलिकति पेरिफेरीको एरियाहरू जस्तो यो सीतापाइला अथवा यो किर्तिपुर हैन, जुन अलिकति पेरिफेरी छ, जुन जङ्गलको नजिक छ, जहाँ अलिकति बढी मुसाहरू धेरै दौडिने ठाउँहरू होला तिनीहरू हैन, त्यस्तो छ भने त्यस्तो ठाउँको मानिसहरूमा चाहिँ देखिन्छ। तर काठमाडौँ भने सहरको जुन सहरी एरिया छ त्यो एरियाको मान्छेहरू चाहिँ यदि उहाँहरू पनि त्यस्तो ठाउँमा पुग्नुभएको छ भने चाहिँ हुनसक्छ हैन। तर टिपिकल सहरी एरियामा भन्दा पनि अलिकति बाहिरको एरियामा चाहिँ यो रोग बढी देखियो। स्क्रब टाइफस भनेको एक किसिमको कीटाणुले गर्दा हुने रोग हो हैन। त्यो ओरेन्सिया सुसुगामुसी भन्ने एउटा कीटाणुको नाम हो। त्यो कीटाणु मानिसको शरीरमा प्रवेश गर्यो भने त्यो पनि किर्नाहरूको माध्यमबाट, किर्नाहरू जुन हुन्छन् हाम्रो घर वरिपरि खेतीमा, बारीमा अथवा गोठको वरिपरि जति पनि किर्नाहरू हुन्छन् ती किर्नाहरूमा यस किसिमका कीटाणुहरू रहेछन् भने ती किर्नाले मानिसलाई टोक्दाखेरि मानिसमा ती कीटाणुहरूको प्रवेश हुन्छ र ती कीटाणुहरूको कारणले गर्दाखेरि मानिसलाई ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, खान मन नलाग्ने, शरीरका यो हामी लिम्फ नोड भन्छौँ गिर्खाहरू त्यस्तो बढ्ने, कहिलेकाहीँ खोकी लाग्ने, न्युमोनियासम्म हुने यस्ता लक्षणहरू देखिन्छन्। त्यस्तो रोगलाई हामी स्क्रब टाइफस भनेर भन्छौँ। त्यो भनेको एउटा कीटाणु, त्यो पनि किर्नाको माध्यमबाट सर्ने कीटाणुहरूले गर्दा लाग्ने रोग हो। सङ्क्रमणका लक्षणहरू भनेको चाहिँ ज्वरो आउनु नै हो। तर मनसुनको समयमा जो खेतीपाती गर्नुहुन्छ, जङ्गलतिर जानुहुन्छ अथवा गोठतिर काम गर्नुहुन्छ, त्यस्तो मानिसहरूलाई चाहिँ यदि ज्वरो आउने अनि टाउको बेसरी दुख्ने, जिउ दुख्ने, खान मन नलाग्ने, शरीरमा आफैले छाम्दाखेरि पनि कतै गिर्खाहरू बढेको जस्तो अनुभव हुने त्यस्तो भयो भने उहाँहरू तुरुन्तै नजिकको स्वास्थ्य संस्था अथवा नजिकको स्वास्थ्यकर्मी चिकित्सकसँग सल्लाह गरेर बेलैमा रोग पहिचान गरेर उपचार गर्नुभयो भने एकदमै सजिलै सन्चो हुन सक्छ। तर यदि औषधि गर्न ढिला भयो भने त्यसले अरू कम्प्लिकेसनहरू अथवा त्यसबाट हुने अरू जटिल समस्याहरू सुरु भइसक्यो भने त्यस अवस्थामा चाहिँ बिरामीलाई निको बनाउन धेरै मेहनत गर्नुपर्छ। लक्षणहरू सामान्य छ, ज्वरो आउने, जिउ दुख्ने, टाउको दुख्ने मात्रै छ। उहाँ घर बसेर औषधि खान सक्नुहुन्छ, खाना खान सक्नुहुन्छ, नियमित आफ्नो आराम गरेर बस्दाखेरि पुगेको छ भने सबै व्यक्तिहरूलाई भर्ना गर्नै पर्छ भन्ने चाहिँ छैन। तर यदि कुनै पनि व्यक्ति स्क्रब टाइफस भएको व्यक्तिलाई चाहिँ एकदमै धेरै गाह्रो हुने, खान नसक्ने, सास फेर्न अथवा श्वास प्रश्वासमा अलिकति समस्या आउने, अलिकति बेचैनी हुने हैन, अलिकति पिसाबको मात्रा कम हुने जस्ता लक्षणहरू देखिन थाल्यो, एकदमै गाह्रो हुन थाल्यो, त्यस्तो अवस्थामा चाहिँ अस्पताल भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ। सुरु हुँदाखेरिका हुने लक्षणहरू सामान्य हुन्। ज्वरो अरू किसिमका ज्वरोहरूमा देखिने लक्षणहरू यसका लक्षणहरू सामान्य नै हुन्छन् र उस्तै उस्तै हुन्छन्। त्यसो हुनाले कहिलेकाहीँ झुक्किने सम्भावना पनि हुन्छ। तर कुनै पनि मानिसहरू खेतबारीमा काम गर्छ, गाईगोठको अगाडि पछाडि वरिपरि काम गर्छ, जङ्गलतिर जान्छ, त्यस्तो जाँदाखेरि पनि अलि नाङ्गो खुट्टा जाने, नाङ्गो हातले काम गर्ने हैन, त्यस्तो छ। र त्यस्तो मानिसहरूलाई यदि ज्वरो आयो, एकदम धेरै टाउको दुख्यो अनि शरीरमा त्यो गिर्खा गिर्खीहरू बढेको पायो अथवा धेरै मानिसहरूले चाहिँ अलि राम्रोसँग आफ्नो शरीरमा त्यस्तो किराले टोकेको घाउहरू छ कि छैन भनेर हेरिदिनु भयो भने पनि कहिलेकाहीँ त्यस्तो त्यो किराले टोकेको ठाउँमा जुन एक किसिमको घाउ बन्छ त्यो चाहिँ टिपिकल हुन्छ यसको, त्यसलाई हामी स्कार भनेर भन्छौँ। त्यो एउटा टिपिकल घाउ हुन्छ। कहिलेकाहीँ ज्वरो आएको व्यक्तिमा किराले टोकेको पनि हिस्ट्री दिनुहुन्छ र हामीले हेर्दाखेरि त्यस्तो किसिमको घाउ देख्यौँ भने कहिलेकाहीँ हामी 100% रूपमा यो स्क्रब रोग हो भनेर भन्न सक्छौँ। त्यस किसिमको एउटा टिपिकल घाउहरू चाहिँ देखिन्छ। तर त्यसो हुनाले त्यस्ता व्यक्तिहरू जसलाई ज्वरो आएको छ, जो खेतबारीमा काम गर्नुहुन्छ, बाहिर निस्कनुहुन्छ, त्यस्तो व्यक्तिहरूले यो सिजनमा खास गरी मनसुन भएको सिजनमा र यदि शरीरमा कतै त्यस्तो किसिमको घाउहरू देख्नु छ भने उहाँले तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गएर जचाउनु भयो भने रोग पत्ता लाग्न सक्छ। र चिकित्सकले पत्ता लगाउने भनेको नि उसको रोगको लक्षणहरू अनि त्यो उसले त्यो शरीरमा देखिने त्यो दाग अथवा घाउको प्रकार र उक्त व्यक्तिको चाहिँ रगत परीक्षणबाट हामी स्क्रब रोग हो कि होइन भनेर छुट्याउन सक्छौँ।
र त्यो रोग छुट्याइसकेपछि उपचार गर्छौँ। कहिलेकाहीँ यसमा यो श्वास प्रश्वासमा एकदमै समस्या हुन्छ, उहाँलाई सास फेर्न गाह्रो हुन्छ। कहिलेकाहीँ फोक्सोको पनि सङ्क्रमण सुरु हुन्छ यस्तो व्यक्तिहरू। त्यस्तो व्यक्तिहरूमा चाहिँ कहिलेकाहीँ अक्सिजन दिनुपर्ने, कहिलेकाहीँ भेन्टिलेटरमा राख्नुपर्ने त्यस्तो अवस्था आउन सक्ने हुनाले चाहिँ हामीले आइसियुमा राखेर उपचार गर्नुपर्ने हुन्छ। किर्नाको टोकाइबाट हो, एउटा एक मान्छेबाट अर्को मान्छेमा सर्दैन, किर्नाले नटोकेसम्म सर्दैन होइन। त्यो हुनाले यदि खेतबारीमा काम गर्ने, घरको वरिपरि काम गर्ने अथवा यो हामीले भन्छौँ नि गोठहरूमा काम गर्ने, जहाँ यो अलिकति यो मुसाहरूको उपस्थिति ज्यादा हुन्छ त्यस्तो ठाउँमा हुने, जहाँ किर्ना हुने सम्भावना हुन्छ त्यस्तो ठाउँमा काम गर्दाखेरि अलिकति सचेत भएर काम गर्नुपर्ने हुन्छ। त्यस्तो ठाउँमा सकेसम्म चाहिँ हामीले पुरा शरीर ढाक्ने कपडाहरू प्रयोग गर्ने होइन। अब जस्तो खेतमै गएर काम गर्नु पर्यो भने पनि लामो लामो बुटहरू लगाएर गएर काम गऱ्यो भने त्यो टोक्ने सम्भावना कम हुन्छ। यो भनेको किर्नाको टोकाइबाट जोगिनु पर्यो। यदि किर्नाको टोकाइबाट हामी जोगिन सकेनौँ भने स्क्रब टाइफस हामीलाई लाग्दैन। एउटै मात्रै उपाय हो यो स्क्रब टाइफस सर्ने चाहिँ, त्यो चाहिँ किर्नाको टोकाइ। त्यो किर्नाको टोकाइबाट जोगिनलाई हामी त्यस्तो ठाउँमा सकेसम्म नजाने, जानै पर्छ भने त्यसमा त्यो टोकाइबाट जोगिनको लागि चाहिँ हामीले व्यक्तिगत सरसफाइ अथवा व्यक्तिगत सावधानीहरू चाहिँ अपनाउनुपर्छ।